हजुर आदरणीय मित्र, यहाँलाई हार्दिक जय मसीह तथा नमस्ते। अनि तपाईँसँग अहिले फेरि एउटा रमाइलो कुरो सुनाउन आएको छु। एकजना भाइ चाहिँ के अरे धादिङतिर अनि सिन्धुपाल्चोकतिर पुग्नु भएको छ। अनि उहाँले चाहिँ यो भिडियोमा राखेका पाठहरूले कुनै कुनै मानिसहरूलाई सेवा पुगेको कुरो देख्नु भएको छ। अनि उहाँले त्यो कुरो उत्साहको कुरो चाहिँ खिचेर छोटो भिडियो क्लिप पठाउनु भएको छ। तपाईँको लागि पनि त्यो सेयर गर्दछु। अनि मलाई चाहिँ खुसी लाग्छ तपाईँहरूलाई मेरो सानो प्रयासले कतिजनालाई सेवा पुगेको सुन्दाखेरि, तपाईँहरूले यसरी प्रयोग गरेको थाहा पाउँदाखेरि मलाई उत्साह मिलेको छ। अझ तपाईँको निरन्तर सहयोग र सुझावको आशा गर्दछु। म यो भिडियोको सेवालाई म दोस्रो उचाइमा पनि पुर्याउन चाहन्छु। ल भिडियो क्लिप हेर्नुहोस् है त।
जय मसीह। कुमार सिंह विष्टको एनडी लामा, पास्टर एनडी लामाले यो पछिल्लो समयमा सोसियल मिडियामा, सामाजिक सञ्जालमा जसरी आफ्नो बाइबलका केही रहस्यमय कुराहरू नयाँ नयाँ टपिकमा, करेन्ट इस्युजहरूमा जसरी उहाँहरूले आफ्नो वचन प्रचार गरिराख्नु भएको छ, त्यो धेरै व्यक्तिहरूका लागि गाउँ गाउँमा रहेका जोसँग मोबाइल एक्सेस छ, जोसँग इन्टरनेटको सेवा सुविधा छ मोबाइलमा अथवा ल्यापटपमा, कम्प्युटरमा, उनीहरूले पास्टर एनडी लामाज्यूले दिनुभएको जुन वचन छ नि त्यसलाई आफ्नो दैनिक जीवनमा उनीहरूले हेर्ने। मैले कतिपय ठाउँमा यस्तो पनि देखेँ कि म जब धादिङमा पुगेको थिएँ, त्यहाँ अति विकट गाउँमा, त्यहाँ पनि आफ्नो मोबाइलमा र ल्यापटपमा चाहिँ एनडी लामाका केही ती जुन भिडियो छ नि, भिडियो फुटेजहरू उहाँले वचन प्रचार गर्नुभएका केही टिका टिप्पणीहरू, बाइबलसँग सम्बन्धित रहेका कुराहरू, जुन करेन्ट इस्युजहरूमा उहाँले आफ्नो जुन बोलिराख्नु भएको हुन्छ, त्यहाँ चाहिँ उनीहरूले आफ्नो कम्प्युटरमा, मोबाइलमा डाउनलोड गरेर हेरेको मैले पाएँ। म धादिङमा पनि पुगेँ, त्यस पश्चात सिन्धुपाल्चोकमा पनि पुग्दाखेरि अनि उहाँका जुन सोसियल मिडियामा अथवा आफ्नो फेसबुकबाट उहाँले जसरी म्यासेज प्रवाह गरिराख्नु भएको छ, त्यो मैले सिन्धुपाल्चोकमा त्यहाँ पुग्दाखेरि केही हप्ता अगाडि मात्र सिन्धुपाल्चोक पुगेँ म। अनि त्यहाँ पनि त्यहाँका केही पास्टरहरूले एनडी लामाको त्यो वचनलाई उहाँले त्यसरी विचार विमर्श र अनि छलफल गर्दै हुनुहुन्थ्यो, यो हो कि होइन अथवा यस्तो कुरा हो भने यो कसरी भयो भनेर छलफल गरेको मैले भेटेँ। पास्टर त्यहाँ केही अगुवाहरूले, इभान्जलिस्टहरूले त्यसरी प्रयोग गरेको पाएँ। मैले भन्न खोजेको, जोड्न खोजेको कुरा के हो भने अहिले संसारको युग हो। मण्डलीले पनि फेसबुक मार्फत यदि हामीले फेसबुकमा सोसियल मिडियालाई सही रूपमा सदुपयोग गर्न सक्यौँ भने यसको फाइदा थुप्रै छन्। र पास्टर एनडी लामाले जसरी अहिले फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत जसरी वचन प्रचार गरिराख्नु भएको छ, यो संसारभरि भएका नेपाली भाषी क्रिस्चियनहरूका लागि मात्रै नभइकन अक्रिस्चियनहरूलाई पनि ए वास्तविकता यो रहेछ भन्ने कुराको सन्देश उनीहरूले प्राप्त गरिराखेका छन्, त्यो रिसिभ उनीहरूले गरिराखेका छन्। यसकारण पास्टर एनडी लामाजी जे गरिराख्नु भएको छ त्यो अझै गर्दै जानुहोस्। हुन त कतिपय ठाउँमा विरोध पनि आइराखेको छ। अहिले पछिल्लो समय जुन अन्य भाषाको बारेमा तपाईँले जुन आफ्नो भिडियो फुटेज अहिले प्रसारण गरिराख्नु भएको छ, त्यसबाट केही दिन अगाडि हाम्रै चर्चमा पनि यो हो कि होइन, अन्य भाषाको भनेको के हो भन्ने कुरामा तपाईँको ती भिडियोमा जसरी बोलिराख्नु भएको छ, तपाईँले दिइराख्नु भएको छ, अनि त्यहाँ लेख्नु पनि भएको छ तपाईँले युनिकोडमा, त्यो हेरेर त्यहाँ हामीले टिका टिप्पणी गर्ने, छलफल गर्ने कोसिस पनि गऱ्यौँ। कतिपय कुराहरू ठिक छ भन्ने कुरा आयो, कतिपय कुराहरू होइन, यो भएन, यो कसरी हुनसक्छ भन्ने कुरा पनि आयो। केही युवा व्यक्तित्वहरूले त्यसरी छलफल गरेको मैले भेटाएँ। हाम्रै चर्चमा पनि हामीले त्यो गऱ्यौँ। यसकारण यसको सदुपयोग भइराखेको छ भन्ने मलाई लाग्छ।
हजुर, भिडियो क्लिपलाई तपाईँले ध्यान दिएर हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। म धेरै कुरो जान्दिनँ, म सिक्दैछु, बढ्दैछु। तर अर्कोतिर मैले बिए मैले विज्ञानमा, अनि त्यसपछि बाइबलमा, अनि मैले एमए पनि बाइबलमा, अनि पछि अहिले थप अध्ययन पनि के अरे बाइबलमा गर्दै गरेकोले मसँग धेर थोर जानकारी छ। अनि यो जानेको कुरोहरू तपाईँको सेवाको लागि प्रयोग गर्न चाहन्छु र तपाईँले यसमा मौका दिनुहुनेछ र सहायता गर्नुहुनेछ भने पुरा आशा राख्दै तपाईँले केही सिक्नुभयो भने अरूलाई सेयर गर्नुहोला। तपाईँको दिन शुभ रहोस्, तपाईँको जीवनमा परमेश्वर ठुलो बनेको होस् र मानिसहरूको सेवा गर्न सक्नुभएको होस्। जय मसीह, नमस्ते।